हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा यो डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो बिहानीमा हामी तपाईँको चरणमा आउँदछौँ र जय जयकार र बढाइ गर्दछौँ। यो बिहानीमा तपाईँको वचनद्वारा प्रभु हामीलाई बुझ्नलाई सहायता गर्नुहोस्। पवित्र आत्मा हामीसँग हुनुहोस् र तपाईँको प्रेमलाई, तपाईँको अनुग्रहलाई हामी अझै बुझ्न सकौँ। बिन्ती प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, आज हामी बिहानीमा यशैयाको पुस्तकबाट हामी हेर्नेछौँ। यशैया 6 अध्यायको हामी 7 पदलाई हामी पढ्नेछौँ। यसै लेखेको छ, तिनले मेरो मुख त्यस भुङ्राले छोएर भने, हेर, यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। आमेन। है, वचन पढाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको छ। यहाँ चाहिँ परमेश्वरले यशैयालाई अगमवक्ताको कार्यमा नियुक्त गर्नुभन्दा अगाडि, होइन, यशैयालाई बोलावट गर्नुहुँदाखेरि अनि परमेश्वरले यशैयाको सबै अधर्महरूलाई चाहिँ मेटिदिनु भएको छ र उसको पापको प्रायश्चित भएको छ भनेर यहाँ भनिएको छ, होइन। कुनै पनि परमेश्वरको कामको निम्ति हामी नियुक्त हुनुभन्दा अगाडि, होइन, परमेश्वरले पनि हामीलाई बोलाउनुभन्दा अगाडि उहाँले हाम्रो पापलाई चाहिँ, हाम्रो अधर्महरूलाई चाहिँ उहाँले हाम्रो क्षमा गर्नुभएको छ। किन भन्दाखेरि पापले चाहिँ, होइन, हामीलाई परमेश्वरबाट अलग गर्दछ। हामी उत्पत्तिको पुस्तकमा हामी 3 अध्यायमा हेर्छौँ भने जब पाप आदम र हव्वाको जीवनमा आयो अनि उनीहरूलाई परमेश्वरबाट पापले चाहिँ के गर्यो, अलग राख्यो, होइन। त्यस कारणले गर्दाखेरि पापले चाहिँ जहिले पनि मानिसलाई परमेश्वरबाट अलग राख्दछ। यशैयाको पुस्तक 59:2 हामी हेर्छौँ भने र हामी एफिसी 2:12 हेर्छौँ भने पापले चाहिँ हामीलाई जहिले पनि परमेश्वरबाट अलग राख्दछ। अनि वचनले पनि भन्दछ कि पापको ज्याला चाहिँ मृत्यु हो, होइन। रोमीको पुस्तक 6:23 भनेको छ पापको ज्याला चाहिँ मृत्यु हो। र रोमी 5:12 पनि हामीलाई यो कुरा जनाउँदछ। त्यही भएर चाहिँ परमेश्वरले यशैयालाई चुन्नुभन्दा अगाडि उसलाई चाहिँ भनेको छ कि उसलाई बोलावट गर्नुभन्दा अगाडि, होइन, अनि एउटा वेदीबाट, होइन, अन्त स्वर्गको वेदीबाट चाहिँ एउटा, होइन, स्वर्गदूतले चाहिँ त्यो एउटा आगोको चिम्टा लिएर, भुङ्रो लिएर चाहिँ उसको ओठलाई र उसको जिब्रोलाई चाहिँ त्यो भुङ्रोले छोइदिएको छ। र त्यहाँ भन्नुभएको छ कि, होइन, तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो, है। कति असल कुरा छ, होइन, यो हाम्रो लागि पनि। होइन, आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट पनि स्वर्गबाट ओर्लेर यस संसारमा आउनुभयो र आज हामीलाई उहाँको वचनले छुनुभयो र हाम्रो सबै पापहरूलाई, हाम्रो अधर्महरूलाई मेटिदिनु भएको छ र हाम्रो पापको प्रायश्चित, होइन, प्रभु हुनुभएको छ येशू ख्रीष्ट, होइन। जुन परमेश्वरको क्रोध, होइन, पापको कारणले एउटा मानिस जातिमा थियो, अब ती सबै क्रोधहरू चाहिँ येशू ख्रीष्टले लिनुभएर हाम्रो साटोमा उहाँ एउटा पापको बलि भएर उहाँ प्रायश्चित भइदिनु भएको छ। हाम्रो प्रायश्चित चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अब परमेश्वरले जब तपाईँ र मलाई हेर्नुहुन्छ भने, होइन, उहाँले हामीभित्र पुत्रलाई देख्नुहुन्छ, किनभने हामीले पुत्रलाई, येशू ख्रीष्टलाई तपाईँ र मैले विश्वास गरेका छौँ, है। अनि कति असल कुरा छ यो, होइन। अनि यो चाहिँ हामी हिब्रूको पुस्तकमा पनि हामी हेर्न सक्छौँ। हिब्रू 10:10 पनि हामी हेर्न सक्छौँ, दोस्रो कोरिन्थी 5:19 पनि हामी हेर्न सक्छौँ। र त्योभन्दा अगाडि एउटा खण्डलाई म पढ्नेछु मिकाको पुस्तकमा, होइन, यहाँ भनेको छ मिका 7 अध्यायको 18 होइन, हाम्रो परमेश्वर जस्तो कस्तो छ र, होइन, हेर्नुहोस् त, असल कुरा हामी यहाँ पाउँदछौँ। तपाईँ जस्तो परमेश्वर को छ र जसले पाप क्षमा गर्नुहुन्छ र आफ्नो निज उत्तराधिकारीका बाँकी रहेकाहरूको अपराध माफ गर्नुहुन्छ। तपाईँ सधैँसम्म रिस गर्नुहुन्न, तर कृपा गर्नमा खुसी हुनुहुन्छ। हामीलाई तपाईँले फेरि टिठाउनुहुनेछ। तपाईँले हाम्रा पापहरूलाई खुट्टाले कुल्चनुहुनेछ र हाम्रा सबै अधर्म समुद्रको गहिराइमा फालिदिनुहुन्छ। आमेन। परमेश्वरले वचन पढाइमा हामीलाई आशिष दिनुभएको होस्। अनि पहिलो यूहन्नाको खण्डमा पनि अनि हामी पाउँदछौँ 4:10 प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनको निम्ति आफ्नो पुत्र पठाउनुभयो। वाह, होइन, परमेश्वर पिताले, होइन, हैन, आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो ताकि हाम्रो पापको प्रायश्चितको निम्ति। त्यो के हो? परमेश्वरको प्रेम हो है प्रिय मित्रहरू। वा हैन, आज तपाईँ र म बहुमूल्य छौँ, किनभने आज तपाईँ र मेरो पाप र अधर्महरू क्षमा भएका छन्। जसरी ती स्वर्गबाट स्वर्गदूतहरूले यशायाहको मुखलाई र ओठलाई छोएको छ हैन, ताकि यो मुख र ओठले हैन परमेश्वरको आराधना गरोस्, यो मुख र ओठले परमेश्वरको सुसमाचार प्रचार गरोस्, यो मुख र ओठले केवल अनुग्रहको वचनहरू बोलोस् भनेर। आज तपाईँ र मेरो जीवनमा पनि येशू ख्रीष्टको रगतले हामीलाई धुनुभएको छ। हाम्रो ओठलाई, हाम्रो जिब्रोलाई उहाँले छुनुभएको छ हैन, र हाम्रो अधर्महरूलाई उहाँले क्षमा गर्नुभएको छ। कति असल कुरा छ हैन। मिकाको पुस्तकमा ज्ञान गर्नु, हाम्रो परमेश्वर जस्तो को छ र हैन, हाम्रो पापहरू क्षमा गर्नुहुने हैन। उहाँ सधैँ रिस गरिराख्नुहुन्न, तर उहाँ हामीमाथि कृपा गर्न प्रसन्न हुनुहुन्छ है। अनि पहिलो यूहन्ना 4:10 हामीले पढ्यौँ, त्यहाँ हामीले पायौँ कि परमेश्वर प्रेम हुनुहुन्छ। अनि परमेश्वर आफ्नो प्रेम यसैमा देखाउनु भयो कि उहाँले हाम्रो पापको प्रायश्चितको निम्ति आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो, दिनुभयो हाम्रो लागि। यूहन्ना 3:16 पनि भन्दछ हैन, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। प्रिय मित्रहरू, आज तपाईँ र मेरो जीवन बहुमूल्य छ हैन। याद गर्नुहोस्, पापले जहिले पनि परमेश्वरबाट अलग राख्दछ र पापको ज्याला मृत्यु हो। अनि त्यो मृत्युबाट, दोस्रो मृत्युबाट नजाओस् भन्ने हेतुले परमेश्वरले आज तपाईँ र मलाई चुन्नुभएको छ। उहाँको सेवाको निम्ति उहाँले हामीलाई चुन्नुभएको छ हैन, उहाँको सुसमाचार प्रचार गर्नको निम्ति चुन्नुभएको छ। यो असल छ तपाईँ र मेरो लागि। अनि यो असल कार्य परमेश्वर पिताले हैन, पुत्र येशू ख्रीष्टले आज हाम्रो जीवनमा गर्नुभएको छ। र 2000 वर्ष अगाडि गर्नुभएको त्यो प्रेम, त्यो कलवरी क्रुसको सामर्थ्यलाई वाउ आज हामीले महसुस गर्न सक्छौँ र हामी भन्न सक्छौँ, प्रभु तपाईँलाई धन्यवाद हैन, प्रभु तपाईँ मेरो पापको प्रायश्चितको बलि तपाईँ हुनुभएको छ। अब जब म स्वर्गमा हुन्छु, पिताले म भित्र येशू ख्रीष्टलाई देख्नुहुन्छ। म येशू ख्रीष्ट जस्तै नयाँ सृष्टि भएको छु, नयाँ सोच परमेश्वरले मलाई दिनुभएको छ। आमेन। यो बिहानीमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको छ। सबैलाई जय मसीह।